हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ चट्ट लाएर के भन्छ यो सुन्धारा धराराको अगाडिपट्टिबाट चट्ट अब हामी उता घरतिर लाग्ने हो। घरतिर लाग्दाखेरि अब बाटोमा कस्तो कस्तो ठाउँ हुन्छ त्यो सबै कुरा चाहिँ देखाउने नै हो है त। ल है त, ल हामीसँग रहँदै गर्नु होला। अनि आजको भिडियो कस्तो हुन्छ त्यो चाहिँ सबै कुरा भन्नु भने चाहिँ नबिर्सिनु होला। ल अब लाग्यो है त, बाटो अलिक गाह्रो छ हो।
लगन खेल्न आइरहेको रहेछ गाडी।
ल है त गाइसहरू, यो भनेको टुँडिखेलको छेउ साइड हो। त्यो छेउ साइडबाट चाहिँ म चाहिँ सर लाएर घुमिरहेको छु। अब यहाँबाट सट्ट उता मेरो राइट साइडतिर चाहिँ म जान्छु है त। यहाँबाट उता चाहिँ न्यु रोडतिर जाने बाटो हो। अब यस्तै छ नेपालको बाटो। अब मान्छे बाटोमा पनि यत्तिकै हिँडिरहेका छन्, गाडी पनि यत्तिकै हिँडिरहेको छ, कोठामा जाउँ भने पनि त्यत्तिकै छन्। अनि के भन्छ नि यो पसलतिर गए पनि त्यत्तिकै मान्छे है। अब मान्छे त कति हो कति, अब गनी नसक्नु, गनी साध्य छैन गाइसहरू। अब यस्तै हो जिन्दगानी है। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त्यो भन्नु भने चाहिँ नबिर्सिनु होला। अब यो भिडियो ए कस्तो बोरिङ भिडियो भन्नु होला, बोरिङ लाग्यो भने यसो हेर्नु होला है त। अनि हेरेर भन्नु होला के कस्तो खालको भिडियो बनाउनु चाहिँ ठिक होला, यो कुरा चाहिँ पक्कै पनि तपाईँले भन्नु होला। म चाहिँ अब डेली भिडियो हाल्ने कोसिस चाहिँ गरिरहेको छु। अब सकेसम्म कहिले हुन्छ कहिले हुँदैन यसो होइन, टाइम पास जस्ता पनि। अब त्यस्तो गतिलो भिडियो त पक्कै पनि नहोला। अब यसो गतिलो राम्रो भनेर चाहिँ हेरिदिनु होला है त। नराम्रो भए पनि कमेन्ट गरिदिनु न, यस्तो खालको भिडियो चाहिँ आउनु पऱ्यो, यस्तो खालको भिडियो बनायो भने अलिक राम्रो हुन्छ भन्नुभयो, मलाई पनि अलिक जोस आउँछ क्या। अब यो मेरो विशेष गरी यो भ्लग बनाउनुको कारण भने चाहिँ म जता जान्छु यसो के भन्छ नि रमाइलो मेमोरीको लागि पनि हो। त्यही भएर गाइसहरू है त। ल म यताबाट हिँड्दैछु, यस्तै हो। ल गाइसहरू, यताबाट पनि बाटो कटिसक्यो। यहाँ ट्राफिक नसुहाउँदै रहेछन् है गाडीले। अब ट्राफिक त यसो बाइकको गल्ती देख्नै हुँदैन, नाची पो हाल्छ त हौ। ट्राफिक त यस्तो मजाले यस्तो दामी गरी नाच्छ है। बाइक र उसलाई समाउनु पायो भने त मलाई त कहिलेकाहीँ साह्रै हाँस उठ्छ हौ। ट्राफिकले समाउनु पाउँदाखेरि नाचेको देख्दाखेरि के गर्नु अब। अब ट्राफिकको नि काम त्यही हो। अब कहिलेकाहीँ फेरि बाइक गाडी साह्रै ओभरटेक गरिदिन्छन् क्या, अब नियम विपरीत उठाइदिन्छ। अब त्यति नगरी पनि नहुने है, गर्नै पर्यो। अब के गर्नु, नियम विपरीत कुदाइदिन्छन् कुदाउनेले पनि, नियमअनुसार त कारवाही गर्नु परिहाल्यो। तर समाउनु पाएपछि चाहिँ ट्राफिकले नछोड्दाखेरि पो अलिकति रुन मन लाग्छ कि अब के हुन्छ हुन्छ है। अब कहिले त अन्जानमा पनि गल्ती हुन्छ। अब अन्जान हो भन्दैमा कानुन नलाग्ने त होइन, तर बिहेभियरको कुरा हुन्छ कि त्यहाँनिर बानी व्यवहारको कुरा है, खतम हुन्छ हौ कुनै पुलिसहरूको त। कुनै ट्राफिकहरू चाहिँ अब दामी हुन्छन् दामी। अब त्यतातिर नजाउँ, अब हाम्रो बाटोतिर जाउँ है। ल अब यो भ्रिकुटी मण्डलको छेउतिर आइपुगिसकेँ म। अब भृकुटी मण्डलबाट सट्ट लागेर त्यो सिंहदरबार गेटतिरबाट छिरेर सर्लक्क उता छिर्ने हो। यता चाहिँ उता जान्छ है त, अनि यता चाहिँ यतै जान्छ। ल गाइसहरू हेर्नुहोस्, मेरो भिडियो भनेको यस्तै हुन्छ है त। आमामामामा हो, पानी पर्दैन यतातिर त, रुख त पुरै हरियो परेको छ हौ। आहो, अब यहाँनिर चाहिँ जाम छ कि छैन? छैन छैन, जाम छैन। पर्छ नि यहाँनिर भन्छ यो लेन कट्यो कि 500 रुपियाँ अनि 1 घन्टा स्कुल लिनुपर्छ यहाँनिर, क्लास लिनुपर्छ। मैले लिएको छु। अब यो खास एकचोटि मेरोसँग के भइदियो भन्दाखेरि अरू पनि थुप्रो गइराखेको थियो, अरू बेला चाहिँ यताबाट जान दिइराखेको थियो कि त्यो दिन चाहिँ के गरे यो ट्राफिकले मलाई च्याप्पै समय हाल। ल यो त यस्तो मजाले पैसा लिएर बसेको छ त हौ। यहाँ चाहिँ जामको बेला माग्यो अनि जाम खोल्यो कि चट्ट साइडमा लाएर बस्दो रहेछ हौ। पैसा माग्नु सजिलो छैन नि हौ, मागेर खानु पनि गाह्रै पो छ हौ। हामी कुन बाटो जाने? सिधै कता कोटेश्वरतिर?
कहाँबाट जाने?
यता गोर्खुतिर छिटो होला।
ल, हामी चाहिँ माइती घर आइपुग्यौँ अहिले।
माइतीको घर।
माइती घर भन्ने होइन, माइती घरको चोकमा ठ्याक्कै आइपुग्यौँ।
यहाँ खुब आन्दोलन हुन्थ्यो पहिला चाहिँ, अहिले भने चाहिँ छैन। हजुर,
आन्दोलन हुँदैछ।
धर्ना चाहिँ यहाँ अगाडि दिन्छन्, अझै पनि धर्नामा होलान् त्यतातिर र छन् धर्ना दिने ठाउँमा चाहिँ। त्यहाँनिर चाहिँ खुब धर्ना दिन्छन् हौ। अब थापाथलीतिर लागियो माइती घरबाट। थापाथली आइपुग्यो। त्यही भएर यो थापाथलीको छेउमा बागमतीको बासना पनि अलिक मक्ख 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 आइरहेछ।
महिलाहरूको बच्चा पाउने ठाउँलाई के भनिन्छ भनेर भन्दाखेरि थापाथली भनिन्छ भन्ने ठाउँमा आइपुग्यो है त।
महिलाहरूको बच्चा पर्ने ठाउँ थापाथली रे, कसले भने नखानु हो त्यसरी यहाँ चाहिँ।
कसैले प्रश्न गर्यो भने
यो त थापाको थली हो क्या, थली भन्ने थाहा छ? थापा, अब थापाहरू जात पनि छ, अब थापाको थली, थापा थली भन्छ नि त, यो चाहिँ थापाको ठाउँ हो क्या मेरो बुझाइमा। बागमती पुल पनि अब क्रस भइसक्यो यता बाटो। जाममा चाहिँ परेन त्यो थापाथली चोकमा, जाम चाहिँ धेरै घटेको छ है। ए आज पब्लिक होलिडे हो नि त, त्यही भएर जाम नभएको है। नभए त यहाँ त यति बेला त आमामामा जाम त त्यसका बाजे भनि नसक्नु हो, खपि नसक्नुहुन्छ है। ल गाइसहरू, यो थापाथली बागमती पुललाई पनि कटेर कुपन्डोल, कुपन्डोल कि कपन्डोल हो? ए कुपन्डोल भन्दो रहेछ यहाँ उमा के अरे टेम्पोमा लेखिरहेको छ है।
यसलाई कपन्डोल भनिन्छ क्यारे।
कुपन्डोल आइपुग्यो है त। यो चाहिँ सादा इलेक्ट्रिक गाडी हो। अब यता लागियो सर र गाइसहरू, अब लागियो यतातिर। अब के के हो कसो हो भन्ने कुरा त अब बाटोले बताइहाल्छ। टक्क लाएर सैनिक हिँडियो त हौ।
बालेनको सहर मनै हरर भनेको यही हो।
यो त होइन नि,
ओ यो त होइन,
ललितपुर कटिसक्यो बागमतीको यता। यताको त के काजी महर्जन पो छ त देश त, के महर्जन हो?
अलि माथि।
के माथि भएर के भन्यो हौ, तल र माथि कुरै बुझिनँ त।
आम्मामामामामा, बिचरा लडे पो है भन्नु चाहिँ हुन्थ्यो, त्यो नचाउँदै गइसकेको छ गाडी। मलाई स्पिडमा बाइक कुदाउनु मन पर्दैन, बिस्तारै स्लो मोसनमा कुदाउने हो। ढिलो गरे 15 दिन, छिटो गरे महिना दिन है। अब हामी चाहिँ यसलाई भन्छ पुलचोक। यो पुलचोकमा आइपुग्यौँ। अब पुलचोकबाट चाहिँ हामी टक्क उतातिर लाग्छौँ है, सैनिकको माछापल्लो। अब यहाँबाट चाहिँ अलिकति यतातिर छिर्छौँ। यहाँबाट छिरिसकेपछि चाहिँ हामी टक्क लाएर उता जान्छौँ है त। यतातिर चाहिँ गाडी अलिक बाक्लो रहेछ है त। के भयो के भयो?
अनि हामी जाममा पर्यौँ।
अब यहाँ परतिर बाटो पहिला अलिक खतम थियो, अहिले के छ कुन्नि, पहिला चाहिँ बाटो थिएन। अब हेरौँ के हुन्छ है। अब यतातिर चाहिँ बाटो फेरि अलिक सानो छ है गाइसहरू, बाटोहरू सानो छ। आमामा त्यहाँनिर त टाउको पनि कति किलो हो गाँठे। अब हामी चाहिँ लाग्यो है, लाग्यो। अब सकेसम्म अगाडि अगाडि जाने हो, नसके बिस्तारै पछाडि पछाडि जाने हो। अब यो अगाडिको गाडी चाहिँ अलिकति बाटो ढुक्यो, यो बाटो सानो छ गाडी ठुलो छ, अनि कसरी चाहिँ हुन्छ त हौ। अब यति ठुलो घर छ है वरिपरि, अनि कहाँबाट चाहिँ हुन्छ त हौ।